नमस्कार, जय राष्ट्रवाद। म तारकेश्वर नगरपालिकाको राप्रपाको नगर अध्यक्ष, अहिले हाल मेयरको उम्मेदवार। आज हामीले के कार्यक्रम रणनीति एउटा बनाएको थियौँ भन्दा 200-400 भए पनि प्रत्येक नगरवासीले हामी राप्रपा पनि तारकेश्वर नगरमा छ है भन्ने मात्र बनाउने भन्ने हाम्रो उद्देश्य थियो। तर आम नगरवासी यति पीडामा छन्, यति तनावमा छन्, एमाले, माओवादी, काङ्ग्रेस भन्ने जस्ता ठुला दलहरूले सुद्धा जति उहाँले आश्वासन दिनुभयो होला, जति पैसा दिनुभयो होला, जति मासु भात खुवाउनु भयो होला, बाइकमा पेट्रोल हाल्नुभयो होला, यो भनेको स्वतःस्फूर्त आइरहनु भएको हो। हेर्नुहोस्, अहिले हामीले 300, 200, 300बाट सुरुवात गरेको थियौँ, अहिले 2000बाट 3000 पुगिसक्यो। गाडी हामीसँग दुईवटा थियो, अहिले गाडी हेर्नुहोस् 10वटा पुगिसक्यो। यो भिड र माहौलले के जनाउँछ, के बताउँछ भन्दाखेरि वास्तवमा तारकेश्वर नगरमा सिंहदरबारको अधिकार घर घरमा भन्ने कुरा नारामा मात्र सीमित भयो। अब भ्रष्टाचारको अखडा र खेल मात्र बनाउने प्रयास भयो सम्पूर्णले। अब हामी राप्रपामा जुन एउटा विश्वास गर्नुभयो, जुन एउटा हाम्रो यहाँ तारकेश्वर महादेवमा तारकेश्वर महादेव छ, हामीले त्यो महादेव मन्दिरमा गएर शपथ खाएको छौँ, घुस खानु आमाको रगत सरह हो भन्ने कुरा, त्यो शब्दलाई केन्द्रीय अध्यक्षले भनेको शब्दलाई आत्मसात गरेर अनि हामीले सबै उम्मेदवारी त्यहाँ गएर जुन हाम्रो निशा छ, हामी टिकट छ, हामी त्यहीँबाट शपथ दियो कलश राखेर गुरुलाई भेट दर्शन भेट गराएर महादेव मन्दिरमा सबै सम्पूर्ण वरिपरि बसेर हामीले एउटा लिएको शपथ खाएको कारणले पनि होला अब यिनीहरूले भ्रष्टाचार गर्दैनन्, घुस खानु आमाको रगत सरह हो भन्ने कुरा अरू होइन। नारामा अरू गयो भने हामी जति बोलेका छौँ त्योभन्दा बढी देखाउन सक्छौँ, त्योभन्दा बढी गर्न सक्छौँ भन्ने कुरा आम तारकेश्वर नगरवासीले बुझेर होला। अहिले चोक चोकबाट हेर्नुहोस्, अहिले जति पनि अगाडि बढिरहेछौँ झन् बढी बढी जोइन भइरहेछ। धर्मस्थलीमा लगभग 1000 वटा बाइक त हाम्रो खाना खाने ठाउँमा स्पोर्टमा त्यहाँ हाम्रो खाना खाने स्थल छ, त्यहाँ एकछिन हामी विश्राम पनि गर्छौँ। कतिपयले पीडा पाउनु भएको छ, कतिपयले जागिर छोडेर हामीले अहिले फोन उठाउनु भएको छैनौँ। हामी जागिर जाँदैनौँ, खाना जाँदैनौँ, व्यापार गर्दैनौँ, हामी पसल खोलेर बस्दैनौँ, हामी ढोका बन्द गरेर तपाईँहरूलाई साथ दिन्छौँ। मतमा मात्र होइन, तपाईँको कार्यक्रममा सहभागिता हुन्छौँ भनेर जुन एउटा उत्साहजनक यो तारकेश्वर नगरवासीले देखाउनु भएको छ, यसले के बताउँछ भन्दाखेरि अबको विकल्पको शक्ति हामी फरक विचारधारा भएको हाम्रो एजेन्डामा हिन्दू संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने नारा मात्र होइन कि विकासको निमित्त, निकासको निमित्त, सुशासनको निमित्त हामी राप्रपा राष्ट्रवादी एउटा जुन विचार बोकेको वास्तवमा नारामा होइन, यथार्थमा हामीभन्दा अरू छैन भन्ने कुरा यो माहौलले देखाउँछ। कृपया तपाईँहरू एकदम अनुरोध छ मेरो, यसपालिको मत भलोमा हाल्नुहोस्, यसैले तपाईँको नगरवासीको भलो हुन्छ। हेर्नुहोस्, हामी राप्रपाको उम्मेदवार म भएँ भन्दैमा राप्रपाको कार्यकर्ता नेता मात्र बनाउने होइन। म नेता बन्न तपाईँहरूको लागि हात जोडेर भोट मागेको होइन, तपाईँहरूको सेवक सेवा दिनको निमित्त तपाईँहरूको जति पनि समस्या छ समाधान नारामा होइन, यथार्थमा निकाल्नुपर्छ भनेर मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी म हुँदाको अवस्थामा यहाँ रहेका सम्पूर्ण एमाले, सम्पूर्ण माओवादी, सम्पूर्ण कङ्ग्रेस, अन्य दल लगायत धेरै स्वतः हाम्रो यहाँ उम्मेदवारी पनि छ स्वतन्त्र, उहाँहरू सबैलाई समेटेर सबैको निकास, सबैको विकास, सबैको सुरक्षा, सबैको आम्दानीको स्रोत पनि हामीले यहाँ जस्तो पर्यटकको क्षेत्र तारकेश्वर महादेव मन्दिरलाई बनाउने भन्ने प्रण गरेको छौँ हामीले। जस्तो हामीले ठाउँ ठाउँमा शौचालयको वातावरण पनि सफा राख्नु पर्यो। हामीसँग खाना लाउनु मात्र भएर सम्पूर्णता हुँदैन। वातावरण सफा राख्नको निमित्त ठाउँ ठाउँमा हामीले शौचालय राख्छौँ। खानेपानीको 1 देखि 11 वडामा समस्या छ, त्यो खाने पानीको समस्या हामी समाधान गर्ने हामीसँग अरूसँग नारा होइन, हामीले प्रतिबद्धता जनाछौँ। हामीले प्रतिबद्धता पत्रमा भनेका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा चिम्मर पोखरी छ, त्यो 7 मा रहेको चिम्मर पोखरीलाई वास्तवमा व्यवस्थित गरेर पाइपलाइन व्यवस्थित गर्ने भने 6 महिनादेखि 1 वर्षभित्र, 6 महिनादेखि 1 वर्षभित्र त्यो 7, मनमैजीको 8, मनमैजीको 9, मनमैजीको 10 र मनमैजीको 1, 11 त्यो 5वटा वडा सँगसँगै त्यही कार्य जुन हामीले कन्टिन्युटी दिन्छौँ त्यही समयमा यहाँ हाम्रो अँधेरी खोला छ 3 नम्बरमा, अँधेरी खोलालाई हामीले अलिकति व्यवस्थित गऱ्यौँ भने त्यसै गरेर जुन मैले भने त्यहाँ अँधेरी खोला अनि चिम्मर पोखरी छ, त्यो 3 नम्बरकोले 3, गोलढुङ्गाको 4, गोलढुङ्गाको 5, धर्मस्थलीको 6, यो 4वटा वडा त्यहाँबाट समाधान हुन्छ। 5 र 4 9 र 2वटा वडा। अब 2वटा वडा हामीले नागार्जुनमा छ, नागार्जुनलाई व्यवस्थित गऱ्यो भने खानेपानीको समस्या 1 वर्षभित्र हुन्छ। 2/3 बहुमतको सरकार एमालेको टिकाउन नसक्ने, अब अझै पनि एमालेलाई भोट माग्न हिँड्ने साथीहरू, कङ्ग्रेसका साथीहरू पटक पटक प्रधानमन्त्री परमादेशबाट शुद्ध भएर त्यही प्रधानमन्त्रीको अपेक्षा गरेर हिँड्ने कङ्ग्रेसका साथीहरूलाई पनि मेरो अनुरोध छ, विध्वंस गरेर हत्या, हिंसा, लुटपाट विभिन्न मचाएर 17,000 ज्यान मात्र मरेर मात्र होइन, अरू आम कति विधवा भएको छन्, आम कति देश छोडेर भाग्नु परेको छ, आम कति व्यवसाय धराशयमा छ, घरमा हिजोको अवस्थामा सम्पूर्ण व्यवस्थित परिवार अहिले खान नपाएर लाउन नपाएर एउटा आम्दानी कमाउने एउटा व्यक्ति त्यो घरमा नहुँदाखेरि त्यो घरका धेरै परिवार पछाडि परेका छन्। त्यो सम्पूर्णलाई हामीले समेटेर त्यो नारामा होइन, वास्तविक अब सपुतको रूपमा राजेन्द्र लिङ्गदेन हाम्रो पार्टीको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ। उहाँ घुस खानु आमाको रगत सर भनेको केन्द्रीय अध्यक्ष हाम्रो देशमा प्रधानमन्त्री बनाउनुपर्छ अनि देश बन्छ र राप्रपामा हामीलाई मत दिएर हलोमा मत दिनुहोस्। अनि हामी तारकेश्वर नगरपालिका राप्रपा बसन्त कुमार बस्नेतले हाम्रो टिम लगायत मेयर उपमेयर सबैले मिलेर बनाउँछौँ। यति भन्दै सबैलाई बिदा भएँ। जय राष्ट्रवाद, नमस्कार। सम्पूर्णमा ढिलै भए नयाँ वर्षको शुभकामना। जय हलो।
आमा बुवा दाजुभाइ हो। राप्रपा राप्रपा राप्रपा। भोट केमा? भोट केमा? भोट केमा? जिन्दाबाद जिन्दाबाद। आयो है, हलो आयो। आयो है, आयो ल राप्रपा आयो। भोट केमा? भोट केमा? भोट केमा? राप्रपा राप्रपा। ल है, हलोमा। यो है राप्रपाको लहर। मन मनमा राप्रपा, जन जनमा राप्रपा। हजुरको एक अमूल्य भोट राप्रपाको हलो चिन्हमा। परिवर्तन तपाईँको हामीबाट हुन्छ। हामी युवाहरूलाई साथ दिनुपर्छ हजुरहरूले। भोट केमा? राप्रपा राप्रपा।